गरी 4 का वडा अध्यक्ष श्री गोपाल अधिकारी, 5 का वडा अध्यक्ष श्री गोपाल छेत्रीज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला विकास समिति सुवेदीलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै श्री भूपराज पाण्डेज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आसन ग्रहणको निम्ति म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय गर्दछु। यसै गरी यहाँका अन्य सङ्घ संस्थामा सिद्धार्थ ब्याङ्क प्रमुख एनआइसी आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी बजार व्यवस्थापन समिति थोरै प्रोटोकलमा फरक पर्न गएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी जिल्ला व्यवस्थापन समितिका अध्यक्ष श्री ललितका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बुद्धिबहादुर थापाज्यूलाई आसन ग्रहणको निम्ति म र माथिल्लो बजारका श्री दिलीप रेग्मीज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अलिकति प्रज्ञा आचार्य र जति पनि बाहिरबाट आउनुभएको छ ल्याब हेर्नको लागि अगाडि आइदिनु होला र नजिकका अभिभावक विद्यार्थीहरू पछि पनि हामी हेर्न सक्छौँ।
त्यसपछि हामीले ल्याबको सुरुवात गऱ्यौँ। यसमा चाहिँ हाम्रा आदरणीय एक नम्बरका वडा अध्यक्षले 10 लाख, आदरणीय 2 लाख वडा नम्बर 20 लाख गर्ने 38 लाख रुपियाँ यसमा खर्च भएको भएर हार्दिक अनुरोध गर्न चाहन्छु। यो
यो लगायत अरू दुइटै हुन्छ। यो केमिस्ट्रीको ल्याब हो।
यो भनौँ, यो केमिस्ट्रीको मात्र हो।
तर पनि हामी विज्ञान चलाउनुको लागि यो ल्याब हामीलाई चाहिँ एकदम पुरा छ। यो चाहिँ विज्ञानको कोही सामान भर्खरै आउँदैछ। माइक्रोस्कोप पनि भएको छ, तर स्टुडेन्टको लागि त्यो अलिक सानो एउटा चाहिँ यसले चाहिँ सहयोग।
कृपया ताली बजाइदिनु होला। यस विद्यालयमा नमुना विद्यालय विकास गुरु योजना तयार भई कार्यान्वयन भएको र यसमा विशेष योगदान दिने तत्कालीन माननीय मन्त्री श्री गोपालमान श्रेष्ठ, विनयीत्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री विष्णु प्रसाद ढकाल, विनयीत्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री डम्बर बहादुर जीसीद्वारा शिलान्यास निर्माण कार्य सुरु गरिएको थियो। यस काममा विद्यालय व्यवस्थापन समिति, निर्माण समिति र विशेष गरी विनयीत्रिवेणी गाउँपालिकाले हामीलाई धेरै सहयोग गरेको छ र समयमा नै हामीलाई बजेट निकासा गरिदिएर यो काम गर्न हामी सफल। आर्थिक वर्ष 75-76 मा कुल खर्च रकम 39,69,738 रुपियाँ थियो। यसैगरी आर्थिक वर्ष 76-77 मा कुल खर्चहरू 1,33,07,964 रुपियाँ 33 पैसा। अब 77-78 मा कुल खर्चहरू 47,94,809 रुपियाँ 27 पैसा गरेर कुल जम्मा 2,20,72,512 रुपियाँ 3 पैसामा यो भवन सम्पन्न भएको कुरा म यहाँहरू सबैलाई हार्दिक जानकारी गराउन चाहन्छु।
मेरो शुभ नाम गोविन्द जीसी।
गोविन्द जीसी।
जीसी। म कक्षा 11मा यस भान्दाई नमुना माध्यमिक विद्यालय इन्जिनियरिङमा म अध्ययनरत छु। यस भवन बन्नुको मुख्य कारण भनेको शिक्षा। यो भवन नबन्नु अगाडिको चाहिँ हाम्रो यहाँ 11-12 साइन्स पढाइ हुन्थेन। अहिले यहाँ चाहिँ साइन्स पढाइ हुन्छ, इन्जिनियरिङ पढाइ हुन्छ। यहाँ चाहिँ धेरै किसिमको म्यानेजमेन्ट, एजुकेसन। यो भवन बनेपछि धेरै फाइदाहरू भयो। विद्यार्थीहरू टाढा टाढाको विद्यार्थीहरू पनि आउनु पाए। यहाँ पहिला विद्यार्थी नहुँदा, विद्यालय नहुँदा यो विद्यालय बन्नु बित्तिकै यहाँ सबैले फाइदाहरू पाए। साइन्स पढ्नको लागि बुटवल, नारायणघाट, काठमाडौँ जानु परेन। एजुकेसन पढ्नको लागि ठाउँ छोडेर बाहिर जानु परेन। यो विद्यालय बनेपछि हामीलाई धेरै फाइदाहरू भयो। तर कुनै कुनै कुराहरूको चाहिँ कमी भइरहेको छ, जस्तै यहाँको प्रशासन पनि राम्रोसँग मिलिरहेको छैन। त्यही हो, अरू सबै ठिकै छ।
अनि यो सँगै अर्को आधुनिक भवन त्यो पनि हो कलेज चाहिँ?
त्यो कलेज होइन, त्यो 10सम्म अध्ययन हुन्छ, त्यो इङ्ग्लिस मिडियम हो।
ए, अनि तपाईँहरूको कलेज चाहिँ कुनमा?
कलेज हाम्रो यो हाल यसमा बसाइ चाहिँ हाम्रो, यसमा चाहिँ हाम्रो यहाँ केमिस्ट्री, बायो, फिजिक्स ल्याब छ।
ए।
अब विपन्न अलि उस हुन्छ अनि टाढा गएर साइन्स पढ्न नसक्ने हुन्छन् होइन। अनि उनीहरू चाहिँ अब यहाँ भएपछि पैसा पनि अरू ठाउँको भन्दा सस्तो भयो अनि पढाइ पनि गुणस्तर छ। अरूमा जस्तो प्राइभेटहरूमा जस्तो धारा झार्ने टिचरहरू पनि हुनुहुन्न, डिग्रीकै हासिल गरेको राम्रोसित क्वालिफाई भएको ल्याउनु भएको छ। अनि ल्याबको सामान पनि अरू ठाउँको भन्दा गुणस्तर छ, नयाँ छ अनि नयाँ भएपछि राम्रो पनि छ अनि राम्रो तरिकाले युज पनि गर्न पाइएछ, प्र्याक्टिकल पनि भएको छ।
कति कक्षा पढ्नुभयो तपाईँ चाहिँ?
हजुर, म 11मा हजुर।
कति कक्षामा पढ्नुहुन्छ अहिले? 11मा साइन्स हो? ए, अहिले भर्ना हुनुभएको हो?
हजुर,
यो वर्षबाटै हो साइन्स पढाएको कि पहिलेबाट थियो?
यही वर्षदेखि सुरु भएको।
ए, त्योभन्दा अगाडि चाहिँ साइन्स पढ्न मन लाग्यो कहाँ कहाँ जानु पर्थ्यो?
कि त अरुण खोला नत्र भने काउसोदी अलिक टाढै जानु पर्थ्यो गाडी चढेरै, अनि घरि गाडी नपाइने घरि केही हुने समस्या हुन्थ्यो। यसपालिदेखि यहाँ खोलेपछि सजिलो भएको छ।
हजुर, शुभ नाम चाहिँ?
सागर खनाल।
ए।